यो पुल चाहिँ यता ललितपुर यता र पारी भैँसेपाटी एरिया, थेचो र भैँसेपाटी एरियालाई चाहिँ जोड्ने पुल हो। पहिला झोलुङ्गे पुल मात्रै थियो भने पछि यसरी कङ्क्रिट पुलै बनाइएको छ। विशेष गरी यतातिर बुङ्गुर पालन, हाँस व्यवसाय र च्याउ खेती विशेष गरी यहाँ हुन्छ र घरमा सबैले आफ्नो घरमा कुखुराहरू पालेकै छन्। झोलुङ्गे पुलबाट डर लाग्छ? तर यो झोलुङ्गे पुल अलिक पुरानो जस्तो छ है, होइन त? बिस्तारै हिँड्नुहोस्, लडिन्छ। हो, पानी छ। सो हामी झोलुङ्गे पुलमा आएका छौँ। हात समाउनु पर्छ र तपाईँलाई चाहिँ डर लाग्दैन होइन र? अलिअलि डर लाग्छ। सो कोही मान्छेहरू माछा मारिरहेका छन् तर तपाईँ देख्नुहुन्छ कि हुँदैन, माछा मारिरहेका छन् भने। सो यस्तो टहराहरू, अहिले टमाटरको सिजन भएको कारणले टमाटरको खेती गरेको देख्न सक्नुहुन्छ। ओके, सो हाँस पनि विशेष गरी यो एरियामा धेरै नै हुन्छ। र ठ्याक्कै भन्नुपर्दाखेरि भैँसेपाटी छ्यासीकोट र थेचो ललितपुरको तल फेदमा बग्ने खोला बुङमती खोला हो यो। र यहाँ केही निर्माणका कामहरू हुँदैछ भने यो सबै कालो पालहरू देखिरहनु भएको सबै च्याउ खेतीको लागि हो। यहाँ भव्य तरिकाले च्याउ खेती गरिएको छ। अमोल, के भयो हजुरको? ओके, यता हेर्नु, हाई भनिदिनु, गुड बाई भनिदिनु। बाटो यस्तो भिरो भएको कारणले हामी चाहिँ साइकल हिँडिरहेको छौँ। सो यो सबै विशेष गरी बुङ्गुर व्यवसायको लागि बनाइएको टहर हो र कृषक दाजुभाइहरूले यता आफ्नो बुङ्गुर खेती गर्छन् र माथि माथिसम्म पनि बुङ्गुर पालन गर्छन्, सरी खेती भन्न आइएछ। अल्छी लाग्यो? कार्टुन हेर्नुपर्ने? तपाईँको ट्याबमा त अलरेडी कार्टुनहरू छ होइन र भने? सो अचम्म लाग्दो कुरा, राजधानीभन्दा धेरै पर नभएको रोडहरू पनि यस्तो खालको जीर्ण अवस्था छ। जीर्णभन्दा पनि जीर्ण अवस्था छ रोडको। मान्छेहरू बाटो हिँड्न पनि धेरै गाह्रो हुन्छ। अझ आज त घाम लागेको दिन भएको कारणले रोड राम्रै रहेछ। म सोध्छु पानी परेको बेला कस्तो हुन्छ होला होइन। सरकार सरकारको मात्रै दोष नभएर हुन त यहाँ बसोबास गर्दै आउनुभएका अरू व्यक्तिहरूको, यहाँको बासिन्दाहरूको पनि दोष हो जस्तो लाग्छ मलाई कता कता। तर पनि एउटा व्यक्ति विशेषले त केही पनि गर्न सक्ने कुरै होइन। रोड जस्तो कुरालाई सरकारकै पहलमा केही भयो भने केही हुनसक्छ, नत्र भने यस्तो रोडमा न मान्छे हिँड्नु न कुनै पनि सवारी साधनहरू हिँड्नु गाह्रो छ, अति नै गाह्रो स्थिति छ। सो यताउता धेरै कुराहरूलाई विकास गर्छु भनेर भन्नुभन्दा पनि राजधानीभन्दा धेरै परै छैन, लगभग ललितपुर भक्तपुरलाई त राजधानी नै भन्दा पनि हुने हो, त्यति नजिक छ। र पनि ठाउँहरू चाहिँ हेर्ने हो भने अझै पनि राजधानीभित्रैको पनि ठाउँहरू धेरै राम्रो छैन, बाटोघाटो राम्रो छैन। अनि यस्तो परिस्थिति छ अब रोडहरूको। सो सरकारको अलिकति ध्यान यतातिर पनि जाओस् भन्ने चाहन्छु। आजको भ्लग विशेष गरी यही साधारण कुराहरू, कसरी मान्छेहरूले जीवनयापन गरिरहेका छन् लकडाउनको बेलामा, व्यवसायहरूको जिन्दगी कस्तो छ भन्ने विषयमा हो। अब कानुनको अवज्ञा गरेर यसरी बाहिर हिँडेको चाहिँ होइन हामी पनि। खासै यो भित्र मान्छेको धेरै आवत जावत छैन। त्यही बुङ्गुर व्यवसायहरू विशेष गरी हुने हो। र हामी छ्यासीकोट आइपुग्नै थाल्यौँ। त्यहाँ तपाईँहरूले पर देख्नुहुन्छ छ्यासीकोट। वास्तवमा भन्नुपर्दा ठाउँ अति नै सुन्दर ठाउँ छ, तर राम्रो बाटोघाटोको व्यवस्था नभएको कारणले गर्दा यो ठाउँमा बस्नलाई गाह्रो चाहिँ अति गाह्रो भइरहेको होला। सो विशेष गरी नेपालमा जति पनि बुङ्गुर व्यवसाय र हाँस पालनमा लाग्नुभएका किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले विशेष गरी एकदम थोरै पैसाले आफ्नो व्यवसाय सुरु गर्नुभएको हुन्छ, जसको कारणले उहाँहरू सस्टेन गर्नको लागि अति नै गाह्रो भइरहेको हुन्छ। र अब वास्तवमा भन्नुपर्दाखेरि बुङ्गुर व्यवसाय अथवा हाँस पालन, कुखुरा पालन यस्तोले सरकारलाई दुई तरिकाले मद्दत गरिरहेको छ र सरकारको तर्फबाट खासै केही पनि मद्दत, त्यस्तो राहतपूर्ण मद्दत केही पनि छैन। अब विशेष गरी भन्नुपर्दाखेरि पहिला कुरा त देशको युवा जनशक्तिले आफ्नो लागि आफै नै रोजगार निकालिराख्नु भएको छ। रोजगारीको अवसर आफूले आफ्नो परिवारको लागि आफूले उत्पादन गरिरहनु भएको छ भने अर्कोतर्फ देशलाई चाहिने मासुजन्य पदार्थहरूको आफै नै उत्पादन गरिरहनु भएको छ र यो हिसाबले देशलाई दुई तरिकाले मद्दत भइरहेको छ। तर खासै बुङ्गुर व्यवसाय र अन्य हाँस पालन व्यवसायलाई सरकारले त्यति महत्त्व दिएको छैन, जसको कारणले सानसाना किसानहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउनलाई धेरै मुस्किलहरू सहनुपर्नेछ। उहाँहरूले धेरै दुःख गरिरहनु भएको छ। आशा छ आगामी दिनमा कृषि सम्बन्धी केही नयाँ कुराहरू आउला र यस्ता सानसाना कृषकहरूले पनि केही राहत पाउलान् भन्ने आशा छ। धन्यवाद।